त्यत्रो सक्यो है एक्लैले।
त्यसलाई हस्तान्तरण गर्न चाहन्छु।
अमिलो त
मेरो मुखबाट थोरै पानी आएन कसो भनेको।
जाडो भएको छ हौ, जाडो बढ्यो, एक्कासी जाडो बढ्यो, के गर्नु हो, सरासर जाडो बढ्न थाल्यो त। यस्तो जाडोमा त ज्याकेट किन्नुपर्ने। फेरि झन्डै लडेर त आम्मो, कस्तो आएको थियो मेरो फेसको रियाक्सन यहाँ खिचेको होला है।
ल अनि म चाहिँ खाजा बोकेर हिँडेको छु। दिपिसा चाहिँ घरमा छिन्, मम्मी र दिपिसा। मम्मी चाहिँ त्यो कुर्थीको झाँगटहरू हिजो हामीले राति राति ओसारेको नि त, तर अब त मजाले हिँड्न थालेछ। उहाँ पर राखेर यहाँ अगाडि हाम्रो कोठा नजिक आएर आऊ छोरा भन्नुपर्छ, हिँड्दै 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 आउँछ।
कहाँ घारीमा रहेछ त्यो पनि। ओ यसरी झरेर यसरी कुहिएछ, सबै बर्बाद भएको नि। सुन्दाखेरि झर्ने यो कस्तो छ अब लिएर जाउँ। अनि हरियो खुर्सानी टिपेर लानु पर्यो, अनि पिरो बनाउनु पर्यो, अनि अमिलो खानु पर्यो भनेर चाहिँ।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू। आज चाहिँ म हिँडिरहेको छु, देख्न सक्नुहुन्छ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छ। अनि आज चाहिँ म यो चाहिँ खाजा हो, खाजा पानी बोकेर हिँडेको छु। म चाहिँ पारी पारी जान आँटेको। यता हिँड्नुभयो तपाईँहरू, पसलमा काम छ? ल ल आउनु, हामी पनि ती तलतिरै हुन्छ। सो म चाहिँ पारी पारी हिँडेको, कुर्ती उखाल्न अझै बाँकी छ नि त। अनि अर्जुन बुवा बाबु चाहिँ बिहानै जानुभएको उखाल्नलाई। अनि म चाहिँ खाजा बोकेर हिँडेको छु। दिपिसा चाहिँ घरमा छिन्, मम्मी र दिपिसा। मम्मी चाहिँ त्यो कुर्थीको झाँगटहरू हिजो हामीले राति राति ओसारेको नि त, अनि त्यो चाहिँ उ गर्दै हुनुहुन्छ, त्यो एकचोटि टकटकाएर सुकाइदिनुपर्छ अनि दिउँसो कुट्न सजिलो हुन्छ क्या भनेर। अनि नानीलाई सुताएर बल्ल बल्ल सुताएर अनि म चाहिँ हिँडेको छु, जाँदैछु। ढिलो भइसक्यो, ढिलो भन्दा पनि अहिले फेरि बाबु स्कुल जानुपर्छ नि त। अनि आज चाहिँ बाबु स्कुल जानुभन्दा अगाडि म पनि उ गरेर जान्छु भन्नुभयो। कति थकित भयो बोल्दा बोल्दै पनि हैया। अनि चाहिँ साथीहरू यस्तै छ गाउँघरमा है, बसो काम गरौँ, हाम्रो त कामै काम छ, हिँड्न पनि पाइँदैन, डुल्न पनि। म सबै भ्लगरको हेर्छु क्या, उहाँहरू कहाँ कहाँ जानुभएको हुन्छ। मलाई लाग्छ कि हुन त काम त सबैले गर्नुपर्छ होइन, तर भ्लग बनाउने मान्छेहरू कति धेरै मतलब हुने खानेहरू पनि हुनुहुन्छ नि त। अब धेरै ठाउँ डुल्नुहुन्छ उहाँहरू होइन, हामी चाहिँ अलि सानसानै छौँ, ठुलो हुन बाँकी नै छ है क्या। घरैबाट फुर्सदै हुँदैन क्या, अब काम हुन्छ कति धेरै, काम गरौँ होइन। सोचेको थिइनँ यति धेरै काम गर्नुपर्छ भनेर, हो क्या, काम त गर्नु परिहाल्छ होइन खानको लागि। जाँदैछु म चाहिँ जाँदैछु। आज हाम्रो बाबु पनि काम गर्दै हुनुहुन्छ यता, बुवा जुन यति मात्रै उखाल्नु भयो भर्खर हो क्या, बाबुले ढिलो उखाल्नु भएको अरे आज।
यो ढिलो आएको नि त, यो
किन ढिलो आउनु?
ढिलो आएर पनि यहाँ सँगसँगै मेलोमा ल्याइसकेँ मैले।
मैले त्यहाँ कति तानिदिएको अनि
यहाँ हेर्नु भयो, यो खाल्डो खाल्डो दिन्छ नि, यतिको मैले उखालेको।
धेरै उखाल्नु भएछ बाबुले।
बुवा र दादाले यताको उखाल्नु।
खानुहुने
आत्रा आत्रा त भएको छ भने देखाउँ भनेको त केही पनि भएको रहेछ त क्या।
के मासु ल्याएको?
मासु लिएर आएको, टमाटरको मासु, आया रोटी,
टमाटरको खानुहुने किन
शुक्रबार बाख्रा
हो? तर बाबुलाई थाहा छ, पछि पनि कति दुईवटा रोटी खानु भएको, रोटी मात्रै हो त, ऊ पनि चिया पकाएर।
रोटी खाएर आएको यो चिया र रोटी खाएर आएको, त्यही भएर पो नखाने भनेर।
रोटीले रोटी राति राति चाहिँ खानुपर्ने हो। त्यो नखाने
होइन, तर मान्छेले विचार गर्नु हुँदो रहेछ क्या।
त्यो बनाए मात्रै होइन,
जब आयो
तपाईँ यसरी खाने, म यस्तो बनाइदिन्छु।
रोटी पनि उल्टो सुल्टो
यहाँ खानु न, यो हो रोटीको रोल।
मासुसँग त मिठो हुन्छ नि मासु चाहिँ।
टमाटर अनि मासु सम्झिनु न एकछिन बाबु। बुवालाई पानी दिनु बाबु, तपाईँ नजिक घोटिरहेको। बल्ल बल्ल गीत बजार डेक बजार एकछिन नचाएँ, दुइटा नाच्दा नाच्दा गरेर थाकेँ क्या अरे, अनि झोलुङमा हल्लाएको सुतेँ। कृष्ण त अब त मजाले हिँड्न थालेछ। उहाँ पर राखेर यहाँ अगाडि हाम्रो कोठा नजिक आएर आऊ छोरा भन्नुपर्छ, हिँड्दै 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 आउँछ।
हुन्छ नि
यस्तो ढाडहरू दुख्यो भने रुन्छ नि, एकछिन बोक्नुपर्छ, फेरि छोड्दै फेरि हाँस्दै हिँड्दै आउँछ। कसरी नाच्छ अरे फेरि देखाउनु त त्यस्तै गर्छ, यस्तो ढाड यस्तो गर्छ अनि
साथी साथी गर्छ क्या।
ढाड यस्तो फेरि यस्तै घोप्टे पर्छ अनि त्यस्तै गर्छ कि यसो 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 गर्छ। यो कम्मर चाहिँ लचक्क पार्छ अनि तल त्यस्तो माथि मात्रै हल्लाउँछ यसो यसो।
जति त्यस्तो देखेको मात्रै हो नि त, त्यो यसो टाउको हल्लाएको नि त्यस्तो लागेको क्या। अब त्यसको जिरो हल्छ नि त, यसो गरेर थाहा हुन्छ नि।
पानी।
सबैको सिसा फेरि ब्ल्याक लडेर दुइटा खुट्टा यस्तो यस्तो
त्यसको अझै लाग्छ मलाई, खुट्टा कस्तो भ्राक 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 बनाउँछ घरि घरि त।
ब्ल्याङ्क लडेर
अनि यो चाहिँ हाम्रो पारिबारी हो। उता चाहिँ हामीले तिललाई लरी छरेको थियो, तिल चाहिँ काटेर लगिसक्यौँ। अहिले गुम्साएको छौँ, गोरिरहेको छौँ जे भने पनि होइन। अनि ऊ चाहिँ लरी चाहिँ पाक्दैछ। लरी चाहिँ चैतमा काट्ने बेला हुन्छ होइन, चैतमा।
हो
बुवा रोटी दिउँ अझै, चैतमा काट्ने बेला हुन्छ। अनि अहिले चाहिँ कुर्थी एकदम भक्काभक भइरहेछ क्या। कुर्थी चाहिँ अहिले भाउ छ नि 180 रुपियाँ किलो छ, 180।
डाँडाहरू देखा न,
कहाँ के अरे?
राममुजीको डाँडाहरू।
ओ my God,
त्यो नेपाल के अरे दमरगाउँको म्यापमा चाहिँ जङ्गल चाहिँ कहाँको देखाएको त्यो साइड
त्यो जङ्गल छ यता भनेर देखाएको नि, कहाँको होइन त नि, यता चाहिँ जङ्गल।
यस्तो राम्रो जङ्गल छ दमरगाउँमा।
ए
ओभर बरु मलाई बनाउनु दिएको भए म बनाउँथेँ म्याप।
ओ नक्सा दिनुपर्ने रहेछ त।
खोला अरे अनि उयो त्यो
मान्छेलाई काम गर्न अल्छी लागेपछि गाइस अनेक अनेक बाहनाहरू आइपुग्छन्, हेर्न सक्नुहुन्छ। खै हात देखाउ त, हात देखाउ न, पर्फेक्ट भएछ नि त हातको त, भने कि भने नि मैले कुरा गर्छौ। ओहो निलैले निलैले अल्छी लाग्यो। अब थोरै बाँकी छ, अब एक घन्टामा सकिन्छ। एक घन्टा जति उखाल्ने अनि त्यसपछि जाने। यता हाम्रो लहरी छ। कस्तो अल्छी लागेको। त्यो उखाल्दै गर्नु छ हामी सक्नु कि तिमी त्यो सकेन, जहाँको उखाले पनि घट्ने त हो नि, के त्यो के होइन। सक्यो सक्यो, हाम्रो चाहिँ काम सक्यो फाइनली। यत्रो बारीको कुर्सी उखालेर। अनि यहाँ बोडी रहेछ, बोडी टिप्दैछन् बिना चाहिँ। खै एउटा ल्याउ त, यो पनि मिठो हुन्छ
यति नै हो।
यो घिउ बढी हो क्या, यत्रो मोटो पनि मिठो हुन्छ। बिहानको 11 बजेको समयमा आफ्नै अर्ग्यानिक खाजा, आफ्नै अर्ग्यानिक खाजा बोडीको साथमा।
तर उयो हुडी बोकेर हिँड्नु होला।
त्यहाँ अरू पनि सामान छ नि। पहिला पहिला झन् बोडी हाम्रो हुन्थ्यो, कसको भयो भने यति एक मुठी टिप्यो नुन खुर्सानी किनेर चोपेर खाएको थिएँ मैले कतिचोटि। सो अब चाहिँ हामी घर जान्छौँ, एकदमै घाम चर्क्यो, 11 बज्यो। उडी ल्याउ न। अनि
चार्जर मोबाइल सोबाइल सब बोकेर हिँड्नु हो।
चार्ज थिएन नि त
कहिले माग्नु अनि के ल्याउनु त चार्ज छैन भने?
गीत बजाउनु। हामी चाहिँ जान्छौँ अब, पुरै गर्मी के अरे भोक लागिसक्यो, नाकमा धुलो पसेर रुगा लागिसक्यो, गडबड हुन्छ पुरा। अब घर चल्ती बानी हामी चाहिँ। मैले मुख पनि धोएन, कस्तो भयो घर। अब चाहिँ मुख धुन्छु। यहाँ कसले घाँस काटेको यसरी? यस्तो आइसक्यो। यसले पढ्नु त एकचोटि सर।
पूर्ण सरसफाइ उन्मुख सफा र स्वच्छ टोलमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। गोलबजार वडा नम्बर 3 दमार टोल अरे।
स्वागत चाहिँ यसरी गर्नु पर्ने, यसरी हो।
तर यो यता फर्किनु पर्थ्यो, अलिक अल्टर भएछ क्या त्यो। र बरु उ त्यहाँनिर गाडेर यिनीहरू थिले त्यहाँ त्यो यता फर्काएको भए चाहिँ ठ्याक्कै देखिन्थ्यो उताबाट आउँदाखेरि पनि। तर ठिकै छ लु, अब गाडी सकेछ। कसले बनाएछ सिमेन्ट बिउरीले झ्याप्प ल्याएर। अझै दुईवटा बोर्ड थियो त, त्यो चाहिँ कता लग्यो? त्यो पनि हुन्छ होला होला होला। झ्याप्पै भइ पो सकेको त, काम बनिसकेको थिएँ खतरा पुरै। हामी चाहिँ घर आइसक्यौँ। हाम्रो छोरी के गर्दैछ? साथीहरू कामसाम गर्दा गर्दा जिउ सिउ दुखेर पुरै बबाल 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 जिउ दुखिरहेको छ होइन। अनि आज चाहिँ यसो घर बसेको बेलामा धेरै दिन भयो अमिलो खान मन लाग्यो क्या मलाई, कस्तो भित्रैबाट मनदेखि। अनि यहाँनिर हामीले अस्ति खुर्सानी टक्क गोडेर राखेको छौँ नि त, मजाले फल्न थालेको छ फेरि। अनि हरियो खुर्सानी टिपेर लानु पर्यो, अनि पिरो बनाउनु पर्यो, अनि अमिलो खानु पर्यो भनेर चाहिँ मनैदेखि मलाई अघिदेखि फिल भइरहेको थियो कि। अनि त्यही भएर खुर्सानी टिप्न आएको छु। अब टक्क यहाँबाट अमिलो के अरे निबो टिपेर लाने, अनि पिरो बनाउने खुर्सानी पिनेर खाने हामी खान्छौँ। अब तपाईँहरू त हेर्ने मात्रै हो, हेर्नु नजिक भएकोमा तपाईँहरूलाई म यस्तो बवाल बनाएर खुवाउने थिएँ कि त्यो कुरै छोड्नु न, के छ के छैन त्यहाँ त होइन। अनि मैले खुर्सानी टिपेँ यति चाहिँ, यति योभन्दा धेरै हाल्नु हुन्न। यो चाहिँ कागती हो, हिजोको अस्तिको भिडियो मैले देखाएको पनि थिएँ नि त, मैले बेचेको थिएँ लगेर भन्दा पनि यहीँ आउनु भएको थियो लिनको लागि। कागती नेबुवाहरू पनि सकिसक्यो क्या हो, सबै झरेरै टिपेर त थाहा छैन, झरेरै सक्यो होला सायद। यहाँ त रहेन रहेछ, ल एउटा पनि छैन त यसपालि त नेबुवा त थियो त, सक्यो क्या हो, मैले त यादै नगरेको, खाएकै छैन नेबुवा। ऊ यहाँ पनि छैन, सब झरे जस्तो छ। अब ऊ आएर भुइँमा सबै बखराले झरेर पो बसेर छ। आहा बर्बाद भयो नि। अचार सचार हाल्नु पायो भए बरु खानुहुन्थ्यो। ओ तल तल सब झरेर पहेँलै भएर त्यत्रो झरेर ती कुहेर नास नास भएछ साथीहरू। नेबुवा त अब धेरै त खान सकिँदैन, हेर्नुहोस् एउटा चाहिँ लानु पर्यो, उहाँ तलको पहेँलो भएको पाकेको त्यही लानु पर्यो। गुलियो पो हुन थाल्छ त्यो त, धेरै अमिलो पनि धेरै बेरसम्म राख्यो भने धेरै त्यो पाक्यो भने हेर्नु त यस्तो फ्यात फ्यात झरेर कुहेर किराले खाएर थोरै हो तर त्यो यहाँ नास नास तल तल ऊ हेर्नु त सबै यस्तो पो भइसकेको छ, यादै नगरेको। हत्तेरिका कहाँ घारीमा रहेछ त्यो पनि। ओ यसरी झरेर यसरी कुहेछ सबै बर्बाद भएको नि। सुन्दाखेरि झर्ने यो कस्तो छ अब लिएर जाउँ। यो त टिपेको भने फेरि अहिले भर्खर ऊ यहाँ रहेछ एउटा रहेछ, ऊ त्यहाँ दुईवटा मात्रै पो रहेछ त, सबै सकिसक्यो। ओहो झरी पो सकेछ, ऊ त्यहाँ सानो रहेछ तिनवटा। अब यो राम्रो छ कि छैन? ठिकै होला, यो लगाउँ भएन भने अर्को टिप्न आउनुपर्छ ल। फेरि अर्को पनि टिपेर लगायो भने त्यो बर्बाद हुन्छ कि। त्यति कुनै चिज तपाईँको धेरै पाकिसकेपछि बिग्रिन्छ क्या फेरि, अनि त्यस्तो नपरोस् भन्न चाहन्छु म। फेरि ओइ झन्डै लडेन त आम्मो, कस्तो आएको थियो मेरो फेसको रियाक्सन यहाँ खिचेको होला है, गऱ्यो होला म सायद। अनि अमिलो बनाएर आज पुरै कायदा तरिकाले खानुपर्ने। मेरो घरको चाहिँ वाइफाई अस्ति पैसा सकेको थियो, पैसा हालेको फेरि चलेकै छैन, यही त्यही भएर भिडियो हाल्न पाउँदैन क्या भरेको टाइम। वाइफाई त्यो फोन गरेको फोनै लागेको छैन, वाइफाई नचलेपछि चाहिँ दिक्क हुन्छ क्या फेरि भिडियो सिडियो हाल्नुको लागि तनाव हुन्छ। हाम्रो यहाँ लसुन मजाको। साथीहरू जुन छ नि तपाईँको यो अमिलो मेरो त मुखमा पानी आइसक्यो, तपाईँहरूको पनि आइसक्यो होला। यति हेरेपछि त आइहाल्छ नि राम्रो। मेरो त घाउै घाउ भए त्यो चिरेर कस्तो पोलेको छ, त्यही पनि म बनाउँदैछु बवाल तरिकाले। हामी यहाँ चाहिँ आज यो नेबुवालाई साँधिकन चाहिँ नि मेरो क्यामराम्यानमा हुनुहुन्छ आदरणीय मेरो श्रीमती। यति चाहिँ हामीले यो म बनाइसकेको थिएँ। खुर्सानी हाल झ्याप्प नुन खुर्सानी तिमीले भरि यो बनाउनु भनेको कस्तो रातो रातो बनाउनु।
कहाँ हरियो त फेरि नराम्रो। मैले पिनेको हो, मैले चाहिँ जुम धेरै गरेर देखाइनँ, जुम गरेर देखाएँ किनकि हल्का सबै देखाउँदा अलिक नराम्रो देखिँदो रहेछ क्या, फोहोर सोहोर देखिँदो रहेछ नि त, त्यही भएर। नुन खुर्सानी मैले यसो गरेँ। हजुरलाई हस्तान्तरण गर्न चाहन्छु।
अमिलो त
मेरो मुखबाट थोरै पानी आएन कसो भनेको।
थोरै अमिलो भएन छ नि चिपेर हामी जिरिङ बनाउँछ नि। ल ल
कस्तो बनाएको मुख?
साथीहरू हेर्नुहोस् यहाँ। अब यसलाई छ नि तपाईँको जुन यस्तो बवाल बनाइदिन्छु कि हातले मल्नु भने पिरो होला भन्ने पिर छ,
हातले मोल्नु न अनि पो हुन्छ त।
पिरो हुँदैन।
हुँदैन,
ल्याउ यो तेल हाल न,
हालेको त
हाल्यो। ए कत्रो हालेको? ओहो नि लै लै, मेरो छोरीलाई खुवाइदिनु पर्ने हो।
दाँत आएन उठेर खाने नि अमिलो। हालिदिनु अनि म गइहाल्छु। मैले तर बुवाहरूलाई दिनु अनि एउटा लिएर आउनु ल। के गरेर भिडियो बनाएको नि त? भिडियो चाहिँ आयो, भिडियो चाहिँ भएको छैन, बुढो मुसा मुसै। हामीले चाहिँ थोरै साँधेर खाएको, अलिकति मात्रै साँधेको नि त, त्यही भएर भयो भयो भयो, धेरै नमिस्नु। भयो भयो भयो।
छोरी
बुवालाई यसमा, बुवालाई दिनु त्यसमा,
सबैजना उता खाउन गएर ल म बस्नु खानु।
बुवालाई चाहिँ यसमा दिनु न, अनि त्यसमा ऊ
यहाँ अमिलो बुवाले खाँदै हुनुहुन्छ। खानु न। म पनि नखाने? अँ दिपिसाले खान्छन् कि? मिठो भएछ। खै बिना यहाँ आउने? त्यत्रो सक्यो है एक्लैले।
हुँदैन खाने भनेको त।
लु आउनु खाऊ।
नै नखाने। मलाई के भोलि च्वाट्टै हुन्छ कि म ज्वरो आएर सुत्छु।
ग्यारेन्टी हो।
भोलि मरिने होला। हेर्नु अब टन्न पानी खानुपर्छ, यति खुन बढ्छ।
हामी चाहिँ आमा आमा छोरी भएर बाख्रा गाई हेर्न जाँदैछौँ। यता हुनुहुन्छ मेरो सानो मान्छे, तर यसलाई बोकेर हिँड्नै सक्दिनँ क्या म। आया आया मम्मी, मलाई कहिले बोक्छिन् मेरो छोरीले? आइ आइ टोकिदिउँ क्या हो बरु। हामी चाहिँ जाँदैछौँ। यहाँ डाँडामा अर्जुन र मम्मीले लग्नु भएको छ, अनि हामी चाहिँ हिँडेको, मम्मी आउनुहुन्छ घर।
सो गाइज, म चाहिँ यहाँ गाई बस्तु चराउन आएको थिएँ यता डाँडामा यतिखेर। अनि अघि एकचोटि उलेर आएको, के अरे कुर्ती पुऱ्याएर आएको। यहाँ हेर्नु त कहाँ दाउराको भारी यसरी बोकेर हिँड्नुपर्छ। टुई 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 टुई। अनि यो चाहिँ आफ्नै बारी छ नि त यहाँनिर, गाईबस्तुहरू पनि त्यहीँ चराउँदै थियो। अनि मम्मीले चाहिँ दाउरा काटेर त्यो पुरै भारी हालिदिनु भयो। हिमालय पनि आएको थियो कुर्ती बोकेर उता फिलिली कुदेको नि। जाडो भएको छ हौ, जाडो बढ्यो, एक्कासी जाडो बढ्यो, के गर्नु हो, सरासर जाडो बढ्न थाल्यो त। यस्तो जाडोमा त ज्याकेट किन्नुपर्ने। मुन्टे अर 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 हुन्छ नि यो त बोक्दाखेरि। तपाईँहरूले नामले को कसले बोक्नु भएको छ यसो कमेन्ट गर्नु ल। कस्तो मुन्टो अर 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 अर। एकछिन अलिक धेरै भारी भयो भने त यो घाँटी त चुडिएला जस्तै हुन्छ क्या। भारी बोकेर बोल्दाखेरि मेरो स्वर अर्कै आउँछ नि, अर्कै खालको आउँछ। फेरि त्यत्तिकै बोल्दाखेरि अर्कै खालको आउँछ, गीत गाउँदाखेरि अर्कै खालको आउँछ। टोनहरू त मेरो फरक फरक हुन्छ नि त फेरि। सो अब म चाहिँ घर जान्छु। आजको भिडियो पनि छोटो मिठो के कस्तो भयो यसो भन्नु होला। हामीले आज अमिलो खाएको थियौँ, याद छ कि छैन तपाईँलाई? अघि भर्खर हेर्नुभयो होला होइन। यस्तो मजा आएको थियो, यस्तो मजा आएको थियो होइन। अहिले पनि सम्झ्यो भने मुखमा पानी आउँछ। सो त्यस्तै हो, चलिरहेको छ दिनचर्या हाम्रो चाहिँ। अब यस्तै गाउँले भ्लग आउँछ अलिक बार, म कतै पनि निस्किन्न होला भन्न चाहन्छु। And then thank you so much for watching हाम्रो भिडियो यतिखेरसम्म। तपाईँहरूलाई म धेरै जस्तो भिडियोमा इन्ड गर्नै बिर्सिन्छु क्या, किनकि के काम हुन्छ के काम हुन्छ, म पुरै भिडियो बनाएर हिँड्दिनँ नि त, मतलब त्यसरी पाउँदिनँ नि त, टाइम नै हुँदैन, अनि बिर्सिहाल्छु क्या भिडियो बनाउनको लागि। यो भोकल कट यस्तो भएकोले हेर्नु न मेरो स्वर कस्तो छ, यस्तो गर्दा अर्कै आउँछ। त्यही भएर आजको भिडियो चाहिँ मैले इन्ड गरेँ। Thank you so much for watching our video यतिखेरसम्म। तपाईँहरू सबैजनालाई take care, good night everyone. जाडो छ अलि सेफ रहनुहोस्, कहाँ हुनुहुन्छ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै बाई बाई एभ्री वान।